आफैले लेखेको शीर्षकले आफ्नै चाहिँ तपाईँ मालिक पर्दाखेरि चाहिँ कान्तिपुरलाई भारी पर्यो। हिरासत छल्दै हस्पिटल भनेर हेडलाइन बनाउने ए कान्तिपुर। आफ्नै मालिक चाहिँ तपाईँको चाहिँ हिरासत छलेर हस्पिटल जाँदा चाहिँ 4 दिनदेखि हिरासतमा रहनुभएका कैलाश प्रसाद सिरुवा हस्पिटल भर्ना। हेर्नुहोस् त कति फरक। अनि यस्तो पनि निष्पक्ष पत्रकारिता हुन्छ। तर कैलाश प्रसाद सिरुवा मात्र यस्तो मान्छे हो जसले चाहिँ टेबल ठोकेरै यो देशमा मलाई कसले जेल हाल्न सक्छ एक सेकेन्ड पनि भनेर उनी टेबल ठोक्दै हेर्नुहोस्। 6 दिन नै कैलाश सिरुवालाई जेलमा राख्नु पनि यो ठुलो उपलब्धि रहेछ क्या राज्यको निमित्त। हेर्नु त सब थुरुरु कामेको प्रचण्ड कसरी काम्नु पर्यो कैलाश प्रसाद सिरुवा भनेपछि पछाडि जसले राज्यको शक्तिलाई दुरुपयोग गर्न सक्छ उनले चाहिँ कहिले पनि जेलमा बस्न नपर्ने भयो। हुने खानेको निमित्त एउटा कानुन, अनि हुँदा खानेको निमित्त फेरि अर्को कानुन, फेरि उनीलाई चाहिँ फेरि प्रहरीको स्कर्टिङ गरी गरी लिएर जान पर्ने। संविधानमाथिको प्रहारहरू यही भन्नुभएको छ। जसले संविधान जारी गर्यो उही मान्छे आज के भन्छ भन्दा घाँसीराम सिरुवा चाहिँ तपाईँको चाहिँ एकदम इमान्दार मान्छे, उहाँको छोरो कैलाश प्रसाद सिरुवा पनि इमान्दार मान्छे। अरू माडबारीहरूले चाहिँ कसरी कसरी पैसामा किनेर नागरिकता चाँडै लिए, उहाँहरूले इमान्दारीका साथ लिन खोज्नुभयो, अलि ढिला भयो। कलाकारको घर घरमा बुम ल्याउनु पर्ने आवश्यक थियो कि थिएन कान्तिपुरलाई? पूर्व राष्ट्रपतिको मुखबाट बोल्न लगाउनु पर्ने काम कारण थियो कि थिएन? अनि हरेक दलका नेताहरूबाट बोल्न लगाउनु पर्ने कारण थियो कि थिएन? अब 12 भाइ पनि अलि बढेर 31 भाइमा पुगेछन्। कान्तिपुरको मालिक कैलाश प्रसाद सिरुवा पत्रकार होइन क्या, ऊ सञ्चार उद्यमी हो। सञ्चार उद्यमी सबै सञ्चार उद्यमी पत्रकार हुँदैन, पत्रकार फेरि सञ्चार उद्यमी पनि हुन सक्छ। जस्तै ऋषि धमला पत्रकार पनि हो, सञ्चार उद्यमी पनि हो। नागरिकता कृत्यमा कसुर ठहर गरेर अभियुक्त बनाइएको छ अनि प्रेस माथिको हमला भनेर चाहिँ तपाईँको यहाँ प्राध्यापकहरू समेत चाहिँ तपाईँको चाहिँ कराइरहेछन् र सम्पूर्ण नेताहरू समेत यसमा चाहिँ तपाईँको एकजुट भएर लागे। नेपाली काङ्ग्रेस त लागिहाल्यो। हुँदा हुँदा यत्रो जीवनमा एउटा पनि खोट नलागेको कलाकारहरूले समेत त्यो तपाईँको चाहिँ कैलाश प्रसाद सिरुवा प्रकरणमा आफ्नो चाहिँ तपाईँको करियरमा कालो दाग लगाए। उहाँले के बुझ्नु भएन भन्दा कुन कसुरमा पक्राउ गरेको भन्ने कुरा उहाँले बुझ्नु भएन। रामवरण यादवले होटलमा बस्ने, महँगो हुस्की खाने अनि त्यहीँबाट ब्ल्याकमेलिङ सुरु गर्ने। अब अहिले त केसम्म आयो भन्दा कान्तिपुरको मालिक कैलाश प्रसाद सिरुवा र उनको श्रीमतीको नाममा, छोराछोरीको नाममा कतिवटा कम्पनीको कति गोल्डेन सेयर छ, कति अरबको गोल्डेन सेयर छ, कति लाख किता छ, त्यो हिसाब पनि किताब गर्न पर्यो भन्दैछन् अहिले। हेर्नुहोस्, त्यो सम्पूर्ण हिसाब किताब गरेर चाहिँ तपाईँको सरकारले यही बेलामा चाहिँ सार्वजनिक गर्न पर्यो।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवाज्यू अस्पताल भर्ना हुनुभएको छ। व्यक्तिको नैसर्गिक हक अधिकारभित्रै पर्छ, राज्यले उपचारको दायित्व पनि दिनुपर्छ। तर एउटा विषय चाहिँ यहाँ बाहिर के भन्न थाल्यो भने त्यो प्रदेशभरिको अस्पतालमा उहाँको रोगको उपचार नहुने, निजी अस्पतालमा उपचार हुने भनेपछि सरकारी संरचनामा त्यस्तो के खोट रहेछ जसले त्यत्तिको व्यक्तित्वको पनि उपचारै हुन सकेन?
अब पहिलो कुरो, जुन दिन उनी प्रहरीले उनलाई चाहिँ समातेको थियो त्यो दिनको उहाँको अवस्था हेर्दाखेरि प्रहरीसँग कुस्ता कुस्ती खेल्ने जस्तो अवस्था थियो। हेर्नुहोस्, त्यति एग्रेसिभ थिए उनी। त्यति एग्रेसिभ मान्छे 4 दिनमा उनलाई चाहिँ तपाईँको के त्यस्तो चाहिँ तपाईँको रोग लाग्यो होइन, उनी चाहिँ अस्पतालै जानुपर्ने स्थिति भयो। हुन त हो उच्च रक्तचाप रे अरू अरू के के भयो, त्यही माथि नि प्रादेशिक अस्पताल छ सरकारको, त्यहाँ भएन, त्यहाँबाट पनि रिफर गर्न पर्यो अरे।
उच्च रक्तचाप।
र त्यहाँबाट चाहिँ रिफर गरेर काव्य भन्ने चाहिँ हस्पिटलमा लग्यो, जुन चाहिँ मध्य प्रदेशकै सबैभन्दा चाहिँ उच्च स्तरको हस्पिटल रहेछ प्राइभेट सेक्टरको। भनिसके पछाडि उनले के सोचेका रहेछन् भन्दा अरूलाई चाहिँ फेरि यिनै कान्तिपुरले हेर्नुहोस् है, पटक पटक अरू चाहिँ कलाकारहरूको, अरू चाहिँ नेताहरूको सन्दर्भमा, व्यापारीको सन्दर्भमा ए कान्तिपुरले के लेख्थ्यो भन्दा यही चाहिँ तपाईँको चाहिँ यस्ता चाहिँ अपराध गरेकाहरू होइन, अभियुक्तहरू जेल नबसेर हस्पिटल जाँदाखेरि हिरासत छल्दै हस्पिटल भनेर हेडलाइन बनाउने ए कान्तिपुर हिरासत छल्दै हस्पिटल, हेर्नुहोस् है। अनि आज फेरि आफ्नै मालिक चाहिँ तपाईँको चाहिँ हिरासत छलेर हस्पिटल जाँदा चाहिँ 4 दिनदेखि हिरासतमा रहनुभएका कैलाश प्रसाद सिरुवा हस्पिटल भर्ना। ल हेर्नुहोस् त कति फरक। अनि यस्तो पनि निष्पक्ष पत्रकारिता हुन्छ। त्यस कारणले गर्दा बाहिर उठेका कुराहरू जुन उठिरहेको छ अहिले, कान्तिपुरले निष्पक्ष पत्रकारिता गर्दैन भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि कैलाश प्रसाद सिरुवा बिरामी भएर होइन कि आम जनताले अहिले के भनेका छन् भन्दा त्यो जेलको उडुस र उपियाँले टोकेर, लामुटेले टोकेर चाहिँ अलि सुविधा सम्पन्न ठाउँमा गएर सुत्नलाई उनले त्यो न्यु पारेको हो, त्यो बिरामी होइन भनेर मान्छेले अहिले भन्छन्। हेर्नुहोस्, अब हुन त मान्छेको शरीर हो, बिरामी पनि हुनसक्छ होइन, छिनछिनमा होइन। त्यो तपाईँ पनि अब उनी पनि औषधि खाइरहने मान्छे रहेछन्, सुगरको प्रेसरको होइन, चाहिँ तपाईँको तर मुटुको, तैपनि यहाँबाट चाहिँ त प्रहरीले समात्दाखेरि चाहिँ प्रहरीलाई चाहिँ तपाईँको चाहिँ लम्की झम्की गर्न सक्ने, औँलो ठड्याएर पत्रकार माझ बुमै समातेर होइन सरकारलाई चेतावनी दिन सक्ने मान्छेले अहिले चाहिँ तपाईँको चाहिँ हस्पिटल भर्ना हुनुपर्ने। फेरि त्यहीँको स्थानीय पत्रकारहरूले चाहिँ रिपोर्टिङ गरे अनुसार त उनी हस्पिटलमा भर्नाभन्दा पनि बढी भेटघाटमा व्यस्त छन् भनेर पो देखिया छ। हेर्नुहोस् है, उहाँहरूले त्यस्तो किसिमको रिपोर्टिङ गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा खालि ठुला मान्छेहरू चाहिँ जोसँग पैसा छ, जोसँग पहुँच छ, जसले राज्यको शक्तिलाई दुरुपयोग गर्न सक्छ, उसले चाहिँ कहिले पनि जेलमा बस्न नपर्ने भयो। हेर्नुहोस्, यो चाहिँ तपाईँको नजिरले। र जोसँग पैसा छैन, पहुँच छैन र चाहिँ तपाईँ राज्यमा चाहिँ तपाईँ उसको चाहिँ कुनै पनि त्यसको चाहिँ नेताहरूसँग पहुँच छैन भने ऊ चाहिँ जेलमा सर्ने भयो। हेर्नुहोस्, त्यस कारण त यहाँ स्पष्ट के देखियो भन्दा कानुन दुई थरीको देखियो, हुने खानेको निमित्त एउटा कानुन अनि हुँदा खानेको निमित्त फेरि अर्को कानुन। हेर्नुहोस्, हुने खाने र हुँदा खानेको निमित्त फरक फरक कानुनै बनाइसके पछाडि अनि जनताले चाहिँ यो राज्य भनेर कसरी चाहिँ महसुस गर्ने? हेर्नुहोस्, अनि चाहिँ तपाईँको कानुनी राज्य भनेर कसरी महसुस गर्ने, विधिको शासन भनेर कसरी महसुस गर्ने? हेर्नुहोस्, फेरि उनीलाई चाहिँ फेरि प्रहरीको स्कटिङ गरी गरी लिएर जान पर्ने, महँगो हस्पिटलमा राख्न पर्ने। त्यस कारण यो चाहिँ के भयो भन्दा अहिले धेरै चाहिँ तपाईँको नेताहरू व्यापारीहरू पनि गएर यसरी हस्पिटलमा भन्न थालिसके पछाडि अब यो सिस्टमै बनेर गयो। हेर्नुहोस्, अब हामीले पहिले भन्न चाहिँ सक्ने भयौँ कि ठुला ठुला मान्छेहरू समातिए भने अब यिनीहरू कहाँ जेल पर्छन् र, अब 2 दिन जेल बस्छन् त्यसपछि हस्पिटल हो भन्न आकलन गर्न सक्ने भयो। हेर्नुहोस्, तपाईँ हामीले पनि। त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति अहिले सिर्जना भएको छ। कान्तिपुरले अरूको सन्दर्भमा आफैले लेखेको शीर्षक हिरासत छल्नलाई जेल भन्ने शीर्षक र 4 दिनदेखि चाहिँ हिरासतमा रहनुभएका कैलाश प्रसाद सिरुवा चाहिँ हस्पिटल भर्ना भन्ने शीर्षकमा आफैले लेखेको शीर्षकले आफ्नै चाहिँ तपाईँ मालिक पर्दाखेरि चाहिँ कान्तिपुरलाई भारी पर्यो। हेर्नुहोस्, किन भन्दा पृथ्वी गोलो छ, सबैले त्यो कुरा पर्न सक्छ होइन। त्यस कारणले एउटा कुरा। अर्को कुरा चाहिँ मान्छेहरू के पनि भन्छन् भन्दा कैलाश प्रसाद सिरुवा बरु यो देशको मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीशहरूले नै कुन बेला जेल पर्न सकिन्छ के हुन्छ भन्ने कुरा चाहिँ तपाईँको ढुकढुक ढुकढुक भएर चाहिँ तपाईँ काम गर्थे रे। तर कैलाश प्रसाद सिरुवा मात्र यस्तो मान्छे हो जसले चाहिँ टेबल ठोकेरै हेर्नुहोस् यो देशमा मलाई कसले जेल हाल्न सक्छ एक सेकेन्ड पनि भनेर उनी टेबल ठोक्दै रे। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब उनी त्यो तहको मान्छे रहेछन् भन्ने कुरा अब अहिले बिस्तारै बिस्तारै प्रमाणित हुँदै गएको छ। धन्न धनुषाको चाहिँ जिल्ला अदालतले फेरि 3 दिनको समय थप्यो। हेर्नुहोस्, 6 दिन नै कैलाश सिरुवालाई जेलमा राख्नु पनि यो ठुलो उपलब्धि रहेछ क्या राज्यको निमित्त। हेर्नु त सब थुरुरु कामेको प्रचण्डको अभिव्यक्ति कस्तो आयो, प्रधानमन्त्रीको अभिव्यक्ति हेर्नुहोस् त, अदालती प्रक्रिया हो, उहाँ निर्दोष हुनुहुन्छ होला, छुट्नु भयो हुन्छ। हेर्नुहोस् उहाँको प्रतिक्रिया, प्रचण्ड कसरी काम्नु पर्यो कैलाश प्रसाद सिरुवा भनेपछि पछाडि। अरू अरू नेताहरूले हेर्नुहोस् त लाइनै विज्ञप्ति जारी गरेको, एकजना नेता बाँकी रहन। अहिले त यो प्रकरणबाट त भीम रावल समेत के हो भन्ने कुरा प्रष्ट छर्लङ्ग भयो, घाम जति छर्लङ्गै। हेर्नुहोस् त भीम रावलले चाहिँ तपाईँको कराएको, भीम रावलको अभिव्यक्ति तपाईँले सुन्नुभयो नि, अन्याय भयो अरे उहाँमाथि। हेर्नुहोस्, संविधान विपरीत भयो अरे, यस्तो गर्न मिल्दैन अरे भीम रावलको कुरो। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेनको कुरो पनि हेर्नुहोस्, जसले चाहिँ तपाईँको यो व्यवस्था ल्याउनको निमित्त म अहम भूमिका खेली भनेर कैलाश सिरुवा आफैले पत्रकार माझ भनेका छन्, गणतन्त्र मैले ल्याएको, लोकतन्त्र मैले ल्याएको भनेर। अनि गणतन्त्र ल्याएको भन्ने कैलाश प्रसाद सिरुवालाई गणतन्त्र चाहिँ फाल्न पर्छ, राजा ल्याउनु पर्छ भन्ने राजेन्द्र लिङ्गदेनको माया प्रेम हेर्नुहोस् त, उहाँको चाहिँ प्रतिक्रिया आएको। लोकतन्त्रमाथिको चाहिँ तपाईँको खतरा, सञ्चार गृहको चाहिँ तपाईँको माथि यस्तो गर्न पाइँदैन, प्रेसमाथिको चाहिँ तपाईँको चाहिँ यो धावा बोलेको काम हो। हेर्नुहोस्, वाक स्वतन्त्रमाथिको चाहिँ तपाईँको प्रहार हो, के भने आयो हेर्नुहोस्, वाक स्वतन्त्रता प्रेस स्वतन्त्रमाथिको प्रहार हुनको निमित्त दुईटा कुरा हुनपर्छ क्या। हेर्नुहोस्, यी 12 भाइले नै बुझ्नुपर्छ। हुँदा हुँदा प्राध्यापकहरूले समेत चाहिँ तपाईँको विज्ञप्ति जारी गरेछन्, कपिल श्रेष्ठहरू लगायतको मैले देख्दा थिएँ 10-12 जनाले विज्ञप्ति जारी गर्नुभएको छ। अब 12 भाइ पनि अलि बढेर 31 भाइमा पुगेछन्। हेर्नुहोस्, उहाँहरूले पनि त्यही भन्नुभएको छ, यो चाहिँ तपाईँ प्रेस स्वतन्त्रतामाथिको हनन हो, हनन हो। पहिलो कुरो कान्तिपुरको मालिक कैलाश प्रसाद सिरुवा पत्रकार होइन क्या, ऊ सञ्चार उद्यमी हो। पत्रकार र सञ्चार उद्यमीमा आकाश पतालको फरक छ। सञ्चार उद्यमी सबै सञ्चार उद्यमी पत्रकार हुँदैन।
तर पत्रकार फेरि सञ्चार उद्यमी पनि हुनसक्छ। जस्तै ऋषि धमला पत्रकार पनि हो, सञ्चार उद्यमी पनि हो, उनी कार्यक्रम पनि चलाउँछन्, पत्रकारिता पनि गर्छन्। हेर्नुहोस्, तर कैलाश प्रसाद सिरुवा चाहिँ सञ्चार उद्यमी मात्रै हो। हेर्नुहोस्, तर यहाँ के बुझेनन् भन्दा नागरिकता कृत्यमा कसुर ठहर गरेर अभियुक्त बनाइएको छ, अनि प्रेस माथिको हमला भनेर चाहिँ तपाईँको यहाँ प्राध्यापकहरू समेत चाहिँ तपाईँको चाहिँ कराइरहेछन्। हेर्नुहोस्, र सम्पूर्ण नेताहरू समेत यसमा चाहिँ तपाईँको एकजुट भएर लागे। अधिकांश नेपाली काङ्ग्रेस त लागिहाल्यो। हुँदा हुँदा यत्रो जीवनमा एउटा पनि खोट नलागेको कलाकारहरूले समेत चाहिँ तपाईँको चाहिँ कैलाश प्रसाद सिरुवा प्रकरणमा आफ्नो चाहिँ तपाईँको करियरमा कालो दाग लगाए। मदन कृष्ण श्रेष्ठले बोलेको हेर्नुहोस् त, तपाईँले सुन्नुभयो, प्रश्न गृहमन्त्रीको नाम लिएर यो चाहिँ गर्न हुने काम गर्यो भन्ने टाइपको उहाँको अभिव्यक्ति छ। हेर्नुहोस्, तर उहाँले के बुझ्नु भएन भन्दा कुन कसुरमा पक्राउ गरेको भन्ने कुरा उहाँले बुझ्नु भएन, अथवा के फेभरले काम गर्यो उहाँहरूलाई पनि। हेर्नुहोस्, धन्न अरू कलाकारहरूले चाहिँ अलिअलि चाहिँ तपाईँको चाहिँ लयलाई समातेका छन्, तर मदन कृष्णको त्यो शैली देख्दाखेरि चाहिँ अब अहिले चाहिँ सामाजिक सञ्जाल हेर्नुहोस् त, हेरी साध्यै छैन। मदन कृष्णको फोटो राख्दै सामाजिक सञ्जालमा गाली गरेका छन्, के गरेका छन् हेर्नुहोस्। अनि पत्रकार भनेको त राज्यको गहना हो नि, राज्यको गहनाले त ब्यालेन्समा पो बोल्ने त, एउटा घोराप्पै अभियुक्तको पक्षमा घोराप्पै कहाँ तारिदिने त। आज पूर्व राष्ट्रपतिज्यूले हेर्नुहोस् त, आज रामवरण यादवले संविधानमाथिको प्रहारहरू यही भन्नुभएको छ, जसले संविधान जारी गर्यो 2072 को असोज 3 गते, उही मान्छे आज के भन्छ भन्दा घाँसीराम सिरुवा चाहिँ तपाईँको चाहिँ एकदम इमान्दार मान्छे, उहाँको छोरो कैलाश प्रसाद सिरुवा पनि इमान्दार मान्छे, अरू माडवारी यही शब्द छ है अहिले, अरू माडवारीहरूले चाहिँ कसरी कसरी पैसामा किनेर नागरिकता चाँडै लिए, उहाँहरूले इमान्दारीका साथ लिन खोज्नुभयो, अलि ढिला भयो। ल हेर्नुहोस् है, उहाँको कुरा यो छ, रामवरण यादवको कुरा हेर्नुहोस्, ढिला भयो, उहाँहरू चाहिँ तपाईँको इमान्दार मान्छे हो, मेरो पनि क्षेत्र जनकपुर, उहाँहरू पनि जनकपुर बिलङ गर्नुहुन्छ, उहाँले भनेको कुरा यस्तो छ, उहाँ चाहिँ तपाईँको चाहिँ संविधान विरोध विपरीत काम गर्यो सरकारले भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, अब यस्तो भइसके पछाडि यहाँ के कतिसम्म गरियो भन्दा आवश्यक थियो पत्रकारको घर घरमा, चाहिँ कलाकारको घर घरमा बुम ल्याउनु पर्ने आवश्यक थियो कि थिएन कान्तिपुरलाई? पूर्व राष्ट्रपतिको मुखबाट बोल्न लगाउनु पर्ने काम कारण थियो कि थिएन? अनि हरेक दलका नेताहरूबाट बोल्न लगाउनु पर्ने कारण थियो कि थिएन? अनि राष्ट्रवादी मानिएका भीमरावलहरू समेत चाहिँ यो प्रकरणमा बोल्ने चाहिँ तपाईँको कतिको चाहिँ जायज हो हेर्नुहोस्। अनि राजेन्द्र लिङ्गदेनहरू समेत यो विषयमा बोल्नु कतिको जायज हो। अनि आज चाहिँ तपाईँको चाहिँ उनी चाहिँ हस्पिटल भएर चाहिँ भर्ना भएका छन्। अब भोलि समय सकिन्छ, अब त्यस पछाडि चाहिँ अनुसन्धान पुरा हुन्छ कि हुँदैन। मैले त अहिले के कुरा सुन्न थालिसकेँ भन्दा अदालतमा उनले चाहिँ सर्वोच्चमा हालिसकेका छन्। हेर्नुहोस्, प्रतिशोधको मुद्दा हेर्नुहोस् है, अब त्यो प्रतिशोधले के गर्न सक्छ अरे भन्दा यो बाहिरको अहिले जुन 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 विभिन्न हेर्नुहोस् है ठुला ठुला लब्ध प्रतिष्ठित व्यक्तिलाई बोल्न लगाएको छ नि, त्यो अदालतलाई प्रभावित गर्नको निमित्त पूर्व राष्ट्रपतिको मुखबाट, कलाकारहरूको मुखबाट हेर्नुहोस् है, पूर्व सञ्चारकर्मीहरूको मुखबाट, युवराज घिमिरेहरूको मुखबाट हेर्नुहोस्, अनि चाहिँ नेताहरूको मुखबाट जो बोल्न लगाएको छ अदालतको आदेशलाई प्रभावित गर्नको निमित्त मैले त सुन्दैछु कतै चाहिँ तपाईँको सर्वोच्च अदालतबाट अन्तरिम आदेश आएर जति अनुसन्धान भयो भयो, बाँकी अनुसन्धान तत्काललाई रोक्नु भनेर परमादेश आयो भने अचम्म नमान्नु होला भन्ने किसिमको कुरा सुनिसकेँ। हेर्नुहोस्,
होइन, एउटा अदालतमा विचाराधीन विषयमा अर्को अदालतले ओभरटेक त नगर्ला होइन, जुरिस्डिक्सनको कुरा पनि रहन्छ।
होइन यो हो। अब हेर्नुहोस्, यही त छ त कुरो, किन भन्दा सबैभन्दा माथिल्लो तहको अदालत त सर्वोच्च अदालत भयो। हेर्नुहोस् है, फेरि तपाईँले बुझ्नु न, वैशाखको 23 गते त्यो दर्ता भएको छ कैलाश प्रसाद सिरियाको,
17 गते नै उजुरी त 16 कि 17 गते गएको होइन?
होइन यहाँ सर्वोच्चमा चाहिँ हेर्नुहोस् है 23 गते चाहिँ तपाईँको त्यहाँ गएको, 24 गते नै दर्ता भयो, 25 गतेबाट चाहिँ तपाईँको सुरु भइसकेको छ। हेर्नुहोस्, त्यस्तो श्रृङ्खला अगाडि बढेको छ। तर धनुषामा चाहिँ जसले चाहिँ तपाईँ उजुरी गर्यो उसले चाहिँ वैशाखको 16 गते उजुरी गरेको। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ इन्द्रजित महत्त्व भन्नेले चाहिँ हेर्नुहोस् है, अनि त्यो प्रक्रियाबाट छानबिन गर्नको निमित्त चाहिँ यत्रो समय लाग्यो, 16 गतेबाट कति चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्।
हो।
त्यस कारणले गर्दाखेरि अब यहाँ पनि त्यही हिसाबले यता प्रतिशोधको मुद्दा, यतातिर जिल्लामा त्यो कुरा, अनि प्रहरीले 5 दिनको समय माग्दाखेरि 3 दिनको मात्र समय आउने होइन, यी सबै कुराहरू हेर्दाखेरि र उनी फेरि चाहिँ अब जेलबाट हस्पिटलतिर जाने होइन, यी सबै कुराहरू फेरि अदालतमा पनि त्यहाँ बहसको निमित्त 11-12 जना वकिल, सबै वरिष्ठै वरिष्ठ फेरि। अनि जो वकिलले आफैले भनेको छ अन्तर्वार्तामा न्यायाधीशहरू घुस खान्छन्, म घुस खुवाउँछु, त्यस्तो मान्छे चाहिँ बहस गर्न पुगेको छ त्यहाँ भनेपछि पछाडि यहाँ दालमा कुछ काला है भन्ने कुरा देखिन्छ। त्यस कारणले गर्दाखेरि अब सत्य तथ्य छानबिन हुनपर्ने हो र कसैले पनि विचाराधीन मुद्दामा चाहिँ हामीले कसैले पनि कुनै पनि क्षेत्रको लब्ध प्रतिष्ठित व्यक्तिले, पूर्व राष्ट्रपति त बोल्नै मिल्दैन, बोल्नै मिल्दैन, यो त अदालतको मानहानि लागिहाल्छ पूर्व राष्ट्रपतिलाई। हेर्नुहोस्, कलाकारहरू पनि बोल्नै मिल्दैन। हामीले त के मात्र भनेका छौँ भन्दा कैलाश प्रसाद सिरुवालाई न हामीले चाहिँ अपराधी भनेका छौँ, अहिलेसम्म राज्यले घोषणा गरेको अभियुक्त हो र उनीलाई पक्राउ गरिएको त्यो 6 बुँदे पढ्दाखेरि 1 2 3 4 5 6 पढ्दाखेरि नागरिकताको कसुर बाहेक अर्को केही पनि भेट्या छैन, दोहोऱ्याएर तेह्राएर पढ्दा पनि। त्यसैको आधारमा चाहिँ हामीले चाहिँ के भने हो भन्दा कानुन बमोजिम कारवाही हुनपर्छ। हेर्नुहोस्, र राज्यले चाहिँ तपाईँ कसैलाई कम चाहिँ कसुर, कसैलाई बढी कसुर, कसैलाई विशेष सुविधा, कसैलाई चाहिँ कम सुविधा त्यो गर्न हुँदैन। राज्यको कानुनले जे देख्छ त्यो कानुन बमोजिमको सजाय हुनुपर्छ मात्रै भने। तर हामीले अदालतमा प्रभावित गर्ने कुरा कोही पनि गरेका छैनौँ, त्यो सबै अदालत गर्ने कुरा हो, सम्मानित अदालत भनेका छौँ र सबै कुरा अदालतले गर्ने कुरा हो। तर अब यही कुरामा चाहिँ अब उहाँ चाहिँ अब कान्तिपुरको हेडिङबाट बुझिहाल्यो। हेर्नुहोस्, यस्तो किसिमको हेडिङ आएर चाहिँ बिस्तारै बिस्तारै मुद्दालाई डाइभर्ट गर्दै चाहिँ लाने हो कि भन्ने शङ्का मात्रै, एउटा आशंका मात्रै चाहिँ तपाईँको आम जनतामा अहिले छ। त्यही शङ्का हामीमा पनि छ। हेर्नुहोस् अहिले
जस्तो अब यो प्रकरणमा चाहिँ अहिले जुन खालको टिका टिप्पणी भइरहेको छ, कान्तिपुरको त्यो फेसबुकको एउटा रेटिङ पनि डाउन जिरो लेभलमा पुगेर अन्य कतिपय सञ्चार माध्यम बरु त्यो रेटिङैबाट चाहिँ नि लुक्न थाले, लुकाउन थाले, त्यो उसलाई भन्न थाले। सर्वसाधारणमा चाहिँ यो हदसम्मको आक्रोश यो कान्तिपुर मिडियासँग किन होला?
अब के देख्यो भने जनताले उनलाई समातिसके पछाडि उनले गरेको त्यो हप्की दप्की, गणतन्त्र मैले ल्याएको भन्ने कुरा जुन उनले गरे, त्यस पछाडि उनको फेभरमा जो जो मान्छेहरू बोल्न थाले, हेर्नुहोस् है, लब्ध प्रतिष्ठित मान्छेहरू, अनि अब चाहिँ अरू अरू चाहिँ तपाईँको मान्छेहरू नै बोल्न थालिसके पछाडि र सञ्चारकर्मीहरू नै पत्रकार सम्मेलन गरेर घाँटीको नसा छिन्ने गरी चाहिँ हेर्नुहोस् है, गृहमन्त्रीले प्रतिशोध साध्यो भन्ने हिसाबले चाहिँ तपाईँको सडकमा उत्रिसके पछाडि अब यसले के देखियो भन्दा आम जनतामा नि के भयो भन्दा कान्तिपुरको मालिक कैलाश प्रसाद सिरुवा भनेको कुन तहको मान्छे रहेछ, हेर्नुहोस् कति ठुलो माछो रहेछ भन्ने कुरो चाहिँ आम जनताले थाहा पाए। त्यो थाहा पाइसके पछाडि अझै त्यो बसको क्रममा अब जाँदा पनि उनकै प्राइभेट गाडीमा जान पर्ने, बसको क्रममा नै त्यही किसिमका वकिलहरू उनले हायर गरेका होइन, जसको छवि राम्रो छैन हेर्नुहोस् बाहिर जनताको माझ। अनि त्यस पछाडि उनले चाहिँ तपाईँको चाहिँ आफ्नो मालिक जोगाउनको निमित्त गरेका हत्कण्डाहरू हेर्नुहोस्। अब यी सबै कुराहरू हेरिसकेपछि जनतामा के पर्यो भन्दा यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ कारवाही गर्न नसकिने रहेछ, जस्तो सुकै कसुर गरे पनि कारवाही गर्न नसकिने रहेछ भन्ने आम जनतामा पर्यो। त्यस पछाडि जनताले प्रतिक्रिया कसरी गर्ने त अब यसलाई होइन, हामीले नि केही न केही सजाय त दिन पर्यो नि, हाम्रो तहबाट हुने सजाय दिन पर्यो भनिसके पछाडि जनताले अनफलो गर्न थाले, कसैले ब्लक गर्न थाले। हेर्नुहोस् अब मैले गरिसकेँ ब्लक, हेर्नुहोस् मैले अनफलो गरिसकेँ, 31वटै भाइको अनफलो गर्थेँ मैले, हेर्नुहोस् एकैचोटि। हेर्नुहोस् अब जनताले पनि गरिरहेछन् यसरी नै। हेर्नुहोस् एउटा यो। अनि अर्को कुरो चाहिँ के भन्दा फेरि अजय कुमार सुमार्गीको पनि कैलाश प्रसाद सिरुवाले गरेको उनीमाथि गरेको ब्ल्याकमेलिङको कुराहरू, हाइज्याकको कुराहरू होइन, 2 करोडको कुराहरू, मेरै पैसाको रक्सी खाएको कुराहरू यो सामाजिक सञ्जालमा भाइरल भएर आयो। कुरो त एउटा मात्रै होइन रहेछ। अनि फेरि अर्को आयो, हेर्नुहोस् के आयो भन्दा उनको छोराको कार एक्सिडेन्टको कुरा आयो। हेर्नुहोस् होइन, बा 13 बा 12 6 6500 नम्बरको कारको कुरा आयो, माइतीघर मण्डलाको दुर्घटनाको, त्यो त पुष्टि भयो। हेर्नुहोस् एकजना चाहिँ एक्ट्रेसले एउटा अन्तर्वार्तामा फ्याट्ट भनिदिइहाल्नुभयो, हेर्नुहोस् उहाँको पूर्व प्रेमिका हुनुहुँदो रहेछ होइन, उहाँले फ्याट्टै भनिदिनु भयो कि त्यहाँ दुर्घटना भएकै हो, हेर्नुहोस्, तर म त्यो गाडीमा थिइनँ। हेर्नुहोस् है, अब यसले त के भयो भन्दा यता चाहिँ तपाईँको चाहिँ रवि लामिछानेमाथि प्रहार, उता नागरिकता कृत्य, यता चाहिँ छोराको एक्सिडेन्ट लुकाइएको, अर्को कुरा चाहिँ तपाईँको त्यस्ता सेलिब्रिटीहरूलाई ल्याएर चाहिँ आफ्नो पक्षमा बहस गर्न लगाएको, मिडियाबाजी गरेको, मिडिया ट्रायल गरेको। अर्को कुरा त अहिले एकजना पूर्व डिएसपी चाहिँ तपाईँको चाहिँ भन्दै हिँड्नु भएको छ, कैलाश प्रसाद सिरुवाको नेपाल प्रहरीको रेकर्ड सबै पल्टाउन थाल्ने हो भने कान्तिपुरको र कैलाशको उहाँको जीवनकालभरि उहाँले मुद्दा लड्दै सिद्धिन्छ भन्नुभएको छ। त्यस्ता कतिपय छोपिएका, कतिपय प्रमाण मेटिएका त्यस्ता रेकर्डहरू छ भनेर एकजना पूर्व डिएसपी हिजो अस्तिदेखिबाट बोल्न थाल्नु भएको छ। हेर्नुहोस्, नेपाल प्रहरीको पूर्व डिएसपी भनिसके पछाडि त यो चान्चुने कुरा छैन नि। त्यस कारण यो सबै भइसके पछाडि चाहिँ अनि जनताले के गर्ने, अब के गर्ने त हामीले? उता कान्तिपुर गएर ढुङ्गा हान्न त भएन, हेर्नुहोस्, कान्तिपुर मुर्दाबाद भनेर नि भएन, पत्रिका जलाएर नि भएन, हेर्नुहोस् आफ्नै पैसा खर्च गरेर खर्च हुन्छ त्यहाँ पनि। भन्दा आफ्नो तहको हातमा, मेरो हातमा के छ त सजाय, कैलाश प्रसाद सिरोहीलाई मैले दिन सक्ने सजाय के छ भनेर जनताले चाहिँ मूल्याङ्कन गरे। त्यस पछाडि जनताले अनफलो र ब्लक गर्न थाले। हेर्नुहोस् अब अहिले हेर्नुहोस् त घन्टामा 2 लाख हजारले घटिरहेको छ। हेर्नुहोस् अस्ति एकपल्ट त एकैचोटि चाहिँ तपाईँको चाहिँ 13-14 लाख एकै दिन घट्यो। हेर्नुहोस् त्यो परिस्थिति छ। त्यति बेला अरू भाइ पनि हेर्नुहोस् सबै चाहिँ तपाईँको चाहिँ खस्किरहेछन् र सबैले अहिले त्यो लुकाउन थाले, हाइड गर्न थाले। हेर्नुहोस् अब लुकाएर छिपाएर कति दिनसम्म नदेखाएर भन्न सक्छौ क्या, त्यो न्युजको माइलेज त देखिहाल्छ नि तल, न्युजको माइलेज कति जान्छ कति जाँदैन भन्ने कुरा त उनीहरूले हेर्दैन, सेयर लाइकहरू कति हुन्छ, कमेन्ट कति हुन्छ, त्यो आधारमा जनताले थाहा पाउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसरी चाहिँ 12 भाइ अहिले बनेको 31 भाइलाई चाहिँ तपाईँको जनताले चाहिँ यो चाहिँ सजाय दिन थाले। यो जनताको तहबाट दिन सक्ने सजाय यही हो, त्यही तहको उनीहरूले सजाय दिएका छन्। हेर्नुहोस्
यो प्रकरणमा ढिलो चाँडो एक किसिमको निरूपण, न्यायिक निरूपण, किनभने अदालतले हेर्ने केसलाई चाहिँ उसले न्यायको कसीमा जोखि नै हाल्थ्यो। तर यहाँ क्लास अफ इन्ट्रेस्टको पार्टमा चाहिँ जसरी यो केसलाई रवि लामिछानेसँग जोडेर हेर्दैछन्, त्यसै गरेर कान्तिपुरका पूर्व सञ्चालक विनोदराज गेवालीका पिताजी हेमराज गेवाली सिडिओ भएको बेलामा, धनुषा जिल्लाको बेलामा, त्यति बेला कैलाश प्रसाद सिरोहियाको नागरिकता जारी भएको परिस्थिति रहेछ। अब यहाँ आशंका गर्न पर्ने ठाउँहरू त्यो हिसाबले, किनभने कान्तिपुर उहाँहरू व्यापारिक साझेदार, नागरिकता उहाँले त्यति बेला त्यहाँबाट लिने, यी कुराहरूले चाहिँ यो आशंका र यी कुराहरूले यसलाई मलजल गर्न सक्ने प्रोभाबिलिटी।
हो, अब यसमा के देखिन्छ भन्दा पहिलो कुरो त कान्तिपुरको सुरुवात गर्ने हेमराज गेवाली नै होइन, कैलाश पनि होइन रहेछ। हेर्नुहोस् श्याम गोयनका भन्ने हुनुहुँदो रहेछ, कान्तिपुरै नाम राखेर दर्ता गर्ने चाहिँ बिस्तारै यिनीहरू छिरे। हेर्नुहोस् है, पहिला नागरिकता बनाए होइन, वंशजको नागरिकता, त्यस पछाडि चाहिँ व्यापार व्यवसाय बिस्तारै गलैँचा हुँदै यी दुवैजना गलैँचाको व्यापारी हुँदै अनि बिस्तारै पत्र पत्रिकातिर छिरे। छिर्ने क्रममा श्याम गोयनकासँग सामान्य सेयर लिएर छिरेको कैलाश प्रसाद सिरोहीले केही वर्षमै श्याम गोयनकालाई त्यहाँबाट लात्ता हालेर निकालिदिए। अब अहिले श्याम गोयनकाले आफैले अन्तर्वार्ता दिँदै हिँडेका छन्। हेर्नुहोस् तपाईँहरूले त्यो लिनुभयो भने त्यो राम्रै हुन्छ, कमसेकम मान्छेलाई चाहिँ के हुन्छ भन्दा एउटा राहत हुन्छ क्या। हेर्नुहोस् पीडित भए मान्छेलाई राहत हुन्छ एउटा। अब श्याम गोयनकाबाट जब कैलाश प्रसाद सिरोहीमा आयो र चाहिँ विनोद गेवालीहरूमा आयो, हेमराज गेवालीहरूमा आयो, त्यस पछाडि पहिला थिए श्याम गोयनका नै अध्यक्ष, पछि यिनीहरू दुइटाको आमा आइसके पछाडि हेमराज गेवाली अध्यक्ष भएर आए। हेर्नुहोस् है, कान्तिपुर पब्लिकेसनको कहिले हेमराज गेवाली कहिले कैलाश प्रसाद सिरोहिया, त्यो हिसाबले। अनि त्यसपछि बिस्तारै बिस्तारै के भयो भन्दा त्यहाँ पनि अब 62-63को आन्दोलन पछाडि अब मान्छेले बुढापाकाले त्यति बेलाका जानकारहरूले भनेअनुसार आन्दोलन सफल बनाउनुको निमित्त ठुलो भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि मोटो रकम आयो अरे। हेर्नुहोस् यो पब्लिकेसनको निमित्त त्यो मोटो रकम आइसके पछाडि त्यति बेला चाहिँ तपाईँको चाहिँ पब्लिकेसनको अध्यक्ष कैलाश प्रसाद सिरोहिया रहेछन्। हेर्नुहोस् है, त्यसपछि चाहिँ त्यो मोटो रकम चाहिँ लुकाइए पछाडि कैलाश प्रसाद सिरोहियाले लुकाएर केही रकम मात्रै हेमराज गेवालीहरूलाई चाहिँ दिइसके पछाडि त्यहाँ सम्बन्ध चिसियो र 75 करोड कान्तिपुर पब्लिकेसनबाट लिएर उनी चाहिँ नागरिकमा गएको भन्ने छ बजारमा हल्ला। र त्यति बेला कान्तिपुरको मूल्य 75 करोड पनि थिएन अरे मूल्य नै, तर हेमराज गेवालीहरूले मात्रै 75 करोड बुझे भन्ने छ। त्यस कारणले के बुझ्न सकिन्छ भन्दा 62-63को आन्दोलन पछाडि बाह्य शक्तिबाट विभिन्न फाउन्डेसनहरूबाट जर्ज सोरोसको के के भन्छन् नि मान्छेहरू, त्यहाँबाट चाहिँ धेरै पैसाहरू चाहिँ नेपालको मिडियामा चाहिँ आउन थालिसकेका थियो सहयोगको नाममा। चाहे जातीय राज्यको रूपमा हेर्नुहोस् एउटा भाषा सिर्जना गर्ने र दैनिक आर्टिकल लेख्न लगाएर हेर्नुहोस् है जातीय राज्यको रूपमा विभाजित गराउन खोजेर होस् पत्र पत्रिकाले, मधेस आन्दोलनको नाममा मधेस त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई उकासेर होस् हेर्नुहोस् है, र अरू धर्मको नाममा फेरि धर्मसापेक्ष र धर्मनिरपेक्ष भनेर चाहिँ विभिन्न मान्छेलाई आर्टिकल लेख्न लगाएर चाहिँ तपाईँको विभाजित गरेर होस् होइन, र अथवा कुनै अर्को अमुक कहीँ नामै नसुनेको धर्मलाई पनि नेपालमा स्थापित गर्नुहोस्। धर्म स्थापित गरेको छ उसले, हेर्नुहोस् कान्तिपुरले र नेपालका मिडियाहरूले।
कान्तिपुरले।
त्यसरी होस्, यिनीहरूले चाहिँ धेरै रकम चाहिँ बुझिसके पछाडि त्यसकै हिसाब किताब नमिलिसके पछाडि यो परिस्थिति अहिले भएको यिनीहरूको। हेर्नुहोस्, नागरिक एकतिर होइन, चाहिँ तपाईँ कान्तिपुर एकतिर।
ए त्यही भएर त्यो अरू सबै सञ्चार माध्यममा सत्य डग्दैन, टिक्दैन, झुटो टिक्दैन भनेर त्यो कालोले लिपपोत गरिएको एउटा कलम त्यो विशेष सम्पादकीय लेख्ने ठाउँमा त्यसरी राखियो, नागरिकमा नराखिएको कारण त्यही भएर।
एक्ज्याक्टली यही हो, दुईवटा कुरो, एउटा यो एउटा लेनदेनको कुरा होइन, एउटा चाहिँ सम्भव सिरुवाको कार एक्सिडेन्टको विषय नेपालको पत्र पत्रिकामध्ये लेखेको भनेको नागरिक दैनिकले मात्रै हो। हेर्नुहोस्, त्यो पनि 4 दिन पछाडि, त्यो पनि कान्तिपुरको मालिकको छोरा भन्न सकेन, एउटा ठुलो चाहिँ तपाईँको चाहिँ पब्लिकेसनको मालिकको छोरा भनेर हेर्नुहोस् है, त्यसरी लेख्यो। र अर्को आर्थिक दैनिक कुन चाहिँले पनि त्यो लेखेको भन्ने छ, त्यो चाहिँ मलाई थाहा छैन हेर्नुहोस्। तर नागरिकले चाहिँ प्रष्ट लेख्यो, अहिले समय सञ्जालमा त्यही भाइरल भइरहेको छ होइन, त्यो पुष्टि पनि हुँदै गइरहेको छ। त्यस कारणले गर्दाखेरि यही बिचमा पनि अहिले तपाईँले ठ्याक्कै भने जस्तो 5वटाले त्यही लेख्यो, हेर्नुहोस्, सत्य डग्दैन भनेर, झुटो टिक्दैन भनेर लेख्यो हेर्नुहोस्। तर त्यहाँ नागरिक परेन हेर्नुहोस् है, किन भन्दा नागरिक त अहिले दोस्रोमा होला, कान्तिपुर पहिलोमा भयो भने दोस्रोमा त नागरिकै हो नि अहिले त्यो। अनि अर्को टेलिभिजनहरूमा पनि त्यहाँ एकबद्धता जनाउन जाने क्रममा तपाईँले हेर्नुभयो भने कान्तिपुर बाहेक अरूको मालिक देखिएन त्यहाँ सिग्नेचर गर्नेमा, अरू टेलिभिजनको मालिकहरू कोही पनि गएनन् हेर्नुहोस्। अनि सम्पादकहरूको उसमा पनि कान्तिपुर छोडेका सम्पादकहरू केही गए, कान्तिपुरले गलत तयार निकालेकाहरू छोडेका नभनौँ न, गलत तयार निकालेकाहरू, तर लामो समय कान्तिपुरमा काम गरेको, कपाल फुलाएको, एउटा इतिहास भएको विजय कुमार पाण्डेहरू हस्ताक्षर गर्न गएनन् हेर्नुहोस्। एउटा कपाल फुलेको मध्ये अहिले सक्रिय, अलिक सक्रियको मध्येमा युवराज घिमिरे बाहेक अरू कोही पनि गएनन्। अब युवराज घिमिरे चाहिँ किन गएछन् भन्दा 58 सालमा बाबुराम भट्टराईको आर्टिकल छापेको कान्तिपुरले, त्यति बेला सम्पादक युवराज घिमिरे, अनि राजाको पालामा राजाले युवराज घिमिरे र कैलाश सिरौलालाई जेलमा हालेको रहेछ हेर्नुहोस् केही दिन। त्यस पछाडि त्यही तुसको निमित्त चाहिँ अहिले उनीहरू दुईजना एक भए हेर्नुहोस् है। सञ्चार विभिन्न छुट्टै छुट्टै सञ्चार गृहको मालिक भए पनि होइन भने अस्ति भर्खर छोडेको त्यत्रो समयसम्म कान्तिपुरको एउटा इमेजै बनाइदिएको भनौँ न अझै होइन, भूषण दाहाल किन छोडे, किन चाहिँ हस्ताक्षर गर्न गएनन्, दिलभूषण पाठक अस्ति भर्खर छोडेको उनी किन हस्ताक्षर गर्न गएनन् होइन, अरूहरू पनि पत्रकार छ, टिकाराम यात्रीहरू होइन, अन्नपूर्णका राम्रै पत्रकार विजय कुमार पाण्डेहरू किन गएनन् त हस्ताक्षर गर्न भन्दा उनीहरूले बुझे। हेर्नुहोस्, यो मुद्दाको प्रकृति बुझ्ने जसले बुझ्यो ऊ गएन। जो चाहिँ कान्तिपुरको सन्दर्भमा मेरो पनि केही कमजोरी उसलाई थाहा छ, अहिले मैले उसलाई पर्दा समर्थन गरिनँ भने उसले मेरो पनि छता छुल्ल पारिदिन्छ भन्नेहरू सकि नसकी बोले, नबुझ्दा नबुझ्दा पनि बोले, सकि नसकी र अहिले विवादमा आइरहेछन्। छ नि तिनीहरूका पनि कर्तुतहरू अहिले भन्न पो भएको छैन, बिस्तारै अलिक कमजोर हो न भनिहाल्छौँ नि हामी। नेपालका कलाकारहरूले के के गरेका थिए, के के परियोजना ल्याएका थिए होइन, के के बन्ध्याकरण भनेर कति पैसा ल्याए होइन, यो छ त धेरै कुराहरू। त्यस कारणले गर्दाखेरि हो त्यो आउँछ भनेर चाहिँ सकि नसकी कलाकारहरू पनि बोल्न बाध्य भए अहिले र विवादमा गए। र यो पनि अहिले चाहिँ तपाईँको चाहिँ नागरिकले त्यो हिसाबले आफूले चाहिँ तपाईँको अगाडि फ्रन्ट पेजमै होइन चाहिँ तपाईँको चाहिँ नलेख्नुको अर्थ चाहिँ यो समूहमा सहभागी नहुनुको अर्थ चाहिँ के हो भन्दा नागरिकले के देखायो यो प्रकरणमा भन्दा हामी चाहिँ कमसेकम सत्य तथ्यमा आधारित भएर बोल्छौँ, लेख्छौँ। हामी चाहिँ तपाईँको चाहिँ कसैको हुबाउमा लाएर अथवा कसैले बहकाउमा लाएर चाहिँ आर्थिक प्रलोभनमा ब्ल्याकमेलिङ हामी गर्दैनौँ। हामी निष्पक्ष पत्रकारिता गर्छौँ, हामी एबिसीलाई फलो गर्छौँ, एकुरेट हुन्छ हाम्रो ब्यालेन्स हुन्छ, हाम्रो क्रेडिबिलिटी हुन्छ भन्ने कुरा नागरिकले चाहिँ कमसेकम त्यो एउटा धर्म राख्यो। पत्रकारिता जीवित छ भन्ने कुरा तपाईँहरू जस्तो युट्युब च्यानल र नागरिकले राख्यो। पत्रकारिता भनेको चाहिँ ब्ल्याकमेलर हो भन्ने कुरा चाहिँ अरू भाइहरू जो हस्ताक्षर गर्न गए उनीहरूले राखे हेर्नुहोस्। र विषयवस्तु नै बुझेनन्, बुझेका भए पनि बुझ्नु चाहे, धेरैले बुझ्नु चाहे।
त्यसो भए त्यहाँ जो जो संस्था, निकाय, व्यक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, राजनीतिक दल पुगे, उनीहरूको त्यहाँ केही निश्चित केही उद्देश्य स्वार्थ जोडिएको छ अथवा के हो? किनभने म अघिल्लो प्रश्नसँग यो अझै सान्दर्भिक हुन्छ। सर्वसाधारणहरू यो पत्रिकैको चाहिँ विरुद्धमा उत्रे जस्तो देखिन्छ त्यो फेसबुक ट्रेन्ड हेर्दाखेरि, र त्यो रेटिङको पार्टपट्टिबाट जोड्दाखेरि र सामाजिक सञ्जालमा व्यक्त क्रिया प्रतिक्रियाहरू हेर्दाखेरि, तर राज्यका चाहिँ समग्र निकाय तपाईँले अघि भनिहाल्नुभयो, पूर्व राष्ट्रपतिदेखि सबै बार एसोसिएसन भनौँ, पत्रकार महासङ्घ भनौँ, यी कैयन सङ्घ संस्था व्यक्ति ती जो जो छन् ती सबै फेरि गर्ल्याममा काँध थापेर लागेको परिस्थिति छ।
अब यो के हुँदो रहेछ भन्दा बार एसोसिएसन त विभाजित भयो होइन, सबैलाई चाहिँ जानकारी नदिकन विज्ञप्ति जारी गरेको रहेछ। केही चाहिँ कोषाध्यक्ष सहितका चाहिँ केही सदस्यहरूले त विरोध जनाएका छन् यो विषयलाई लिएर। अब त्यति हुँदाहुँदै पनि तपाईँले भने जस्तो ठ्याक्कै कुरा के हो भन्दा अब पूर्व राष्ट्रपति नै काँध हाल्ने लाग्नुभयो। हेर्नुहोस्, देशका चाहिँ तपाईँको मूर्धन्य वरिष्ठ कलाकारहरूले काँध हाल्दै गर्ल्यामै बरु यी सबैलाई सिकाउन सक्ने कलाकार को रहेछ भन्दा राजाराम पौडेल रहेछ क्या, वरिष्ठ कलाकार। राजाराम पौडेलले चाहिँ बुझेको कुरा चाहिँ कमसेकम यी अरूले पनि के बुझिदिएको भए, राजाराम पौडेलले बुझेको जति कुरा पूर्व राष्ट्रपति रामवरणले बुझिदिएको भए आज यसरी चिप्लिन्थेनन् होला उनी। बरु राजाराम पौडेलले बुझेका रहेछन्, प्रक्रियै भिन्दै हो यो, गृहमन्त्रीले समात्नु भएकै होइन, यो त कानुनी प्रक्रियाबाट आएछ, अदालती प्रक्रियाबाट आएछ, यति पनि बुझ्दैनन् यिनीहरू भनेर उहाँले प्रष्ट पारिदिनु भएको रहेछ कि अस्ति एउटा तपाईँसँग अन्तर्वार्ता हेर्नु कति क्लियर छ क्या कुरो। तर त्यही अन्तर्वार्ता हेरेर पनि कमसेकम अरू कलाकारले बोलिदिएको भए हुन्थ्यो, राजाराम पौडेलको अन्तर्वार्ता हेरेर राष्ट्रपति पूर्व राष्ट्रपतिले बोलिदिए भए हुन्थ्यो, हेर्नुहोस् कति राम्रो हुन्थ्यो एउटा। अब अर्को पक्ष चाहिँ के देखियो भन्दा कान्तिपुर भन्ने बित्तिकै छुनु हुँदैन, यो एउटा ठुलो शक्ति हो, कान्तिपुरलाई हुँदैन हुँदैन, कैलाश सिरुवा झन् हुँदैन। अब हुँदा हुँदा एकजना मैले चाहिँ पूर्व पत्रकारको लामो समयसम्म अध्ययन गरेको पूर्व पत्रकारको चाहिँ तपाईँ पेसा गरेको पूर्व पत्रकारको एउटा अन्तर्वार्ता हेरेको थिएँ, त्यहाँ दाउद इब्राहिमको चाहिँ लगानी छ, कसले छुन सक्छ भनेर बोल्नु भएको छ उहाँले। हेर्नुहोस्, र उहाँले के भन्नुभएको छ, मसँग प्रमाण चाहिँ छैन तर दाउद इब्राहिमको चाहिँ लगानी छ त्यहाँ भनेर समेत भन्नुभयो भएको छ। हेर्नुहोस्, अब यसलाई त हामीलाई थाहा हुने कुरो भएन, हामी पत्रकार पनि होइन, हेर्नुहोस् है। तर पुराना पत्रकारले यसरी समेत भन्न थालिसके र छुन हुँदैन कान्तिपुर भन्ने कुरा त गृहमन्त्रीको मुखबाट हामीले सुने अलि पहिला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब सबै डराउनु पर्ने कारण त्यो भयो। अनि नेपालको चाहिँ मिडिया हाउसको एकजना चाहिँ मालिक मारिसके पछाडि होइन, उनलाई गोली ठोकेर मारिसके पछाडि एक्कासी कान्तिपुर उदाइसकेपछि मान्छेले त्यो पनि आशंका गर्छ। हेर्नुहोस्, पहिला त्यत्रो ग्रुप होइन, इमेज च्यानलको त्यत्रो मिडिया ग्रुप चलाएर बसेको, इमेज रेडियो, इमेज टेलिभिजन होइन चलाएर बसेको त्यत्रो उसलाई चाहिँ तपाईँ उनको ज्यान गयो, हत्या गरियो होइन। त्यस पछाडि चाहिँ एक्कासी चाहिँ तपाईँको कान्तिपुर रियाजमा आयो, त्यो के हो भन्ने मान्छेले आशंका पनि गर्छन्। एउटा कुरा
इमेज कि च्यानल नेपाल जमिम शाहको भन्नुभयो, च्यानल नेपाल।
जमिन शाहको कुरा गरेँ मैले, च्यानल नेपाललाई होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ पनि एउटा कुरो छ। अब अर्को चाहिँ सबैभन्दा ठुलो ब्लन्डर त के गरे रहेछ भन्दा किसुनजीको पालामा किसुनजीले किन त्यो गरे बुझ्न सकिएको छैन। तर नेपालको चाहिँ तपाईँको सञ्चार कानुन अनुसार पनि एउटा मिडिया हाउसलाई एउटा मात्रै टेलिभिजन छ भने टेलिभिजन मात्रै, पत्रपत्रिका छ भने पत्रपत्रिका मात्रै, रेडियो छ भने रेडियो। हेर्नुहोस्, कि पब्लिकेसनको मात्रै हुन पर्यो, कि टेलिभिजनको मात्रै हुन पर्यो, कि रेडियोको मात्रै हुन पर्यो, त्यो लाइसेन्स दिनुपर्ने रहेछ। यसरी मिडिया ग्रुप भन्न नपाइने रहेछ क्या। हेर्नुहोस्, फलाना मिडिया मात्रै भन्ने रहेछ। तर किसुनजीको पालामा त्यो उनले चाहिँ कसरी प्रभाव परेर दिए, मिडिया ग्रुप भनेर सञ्चालन गर्नको निमित्त कान्तिपुरलाई दिए। त्यस पछाडि के भयो भन्दा सबै उसले पहुँच ल्याए, कान्तिपुर रेडियो कान्तिपुर, त्यही पनि देशैभर ठाउँ ठाउँमा स्टेसन खोलेर, पत्रिका सातै प्रदेशमा चाहिँ तपाईँको पब्लिकेसन चाहिँ खोलेर, हेर्नुहोस् होइन, चितवनको लागि भरतपुरमा छुट्टै छ, काठमाडौँबाट छुट्टै, देशै विराटनगरबाट छुट्टै प्रकाशित हुने, त्यसो गरेर। अनि टेलिभिजन, फेरि टेलिभिजन पनि त्यही हिसाबले होइन, नेपाल टेलिभिजन चाहिँ सुक्दै जाने, दुब्लाउँदै जाने, हेर्ने दर्शक श्रोता नि घट्दै जाने, कान्तिपुर मात्रै बढ्दै जाने भएको थिएन एकपटक। हेर्नुहोस्, हो त्यसरी डिजाइन अनुसार चाहिँ के गर्यो भन्दा कान्तिपुरको छत्र छायामा मात्रै त्यो राज्य चल्ने जस्तो देखियो। र मान्छे पनि के भयो भन्दा कान्तिपुरमा गएर बोल्न पाइसके पछाडि चाहिँ उनले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्न पाए जस्तो, बल्ल मैले बोलेँ भने जस्तो उसलाई पनि त्यो भान हुने, अन्त बोल्दाखेरि चाहिँ तपाईँको बोलियो आइयो भन्ने मात्रै हुने, त्यस्तो पारियो क्या एकपटक। त्यस पछाडि अब आजको अवस्थामा त्यो त कहाँ पुग्यो कहाँ पुग्यो, सोसल मिडियाले खाइदिइहाल्यो। हेर्नुहोस्, अब अहिले कान्तिपुर कसले हेर्नु, कान्तिपुर पत्रिका कसले पढ्नु, रेडियो कान्तिपुर कसले सुन्नु होइन, धेरैले सुन्नै छोडिसके, अब सबैले हेर्नु भनेको सोसल मिडिया हो। तर एक ताका चाहिँ एक जमाना थियो, उसले चाहिँ तपाईँको पुरै कब्जा गरेको थियो।
अनि उनले के गर्थ्यो भन्दा अझै सुमार्गीकै भाषामा भन्नुपर्दा तारा होटलमा बस्ने, महँगो हुस्की खाने, अनि त्यहीँबाट ब्ल्याकमेलिङ सुरु गर्ने, मन्त्रीलाई प्रधानमन्त्रीलाई कोही कोहीलाई गर्नुपर्छ, व्यापारीलाई होइन ब्ल्याकमेलिङ सुरु गर्ने, अनि गोल्डन सेयर खाने। अब अहिले त केसम्म आयो भन्दा कान्तिपुरको मालिक कैलाश प्रसाद सिरुवा र उनको श्रीमतीको नाममा, छोराछोरीको नाममा कतिवटा कम्पनीको कति गोल्डन सेयर छ, कति अरबको गोल्डन सेयर छ, कति लाख किता छ, त्यो हिसाब पनि किताब गर्नु पऱ्यो भन्दैछन् अहिले। हेर्नुहोस्, त्यो सम्पूर्ण हिसाब किताब गरेर चाहिँ तपाईँको सरकारले यही बेलामा चाहिँ सार्वजनिक गर्न पऱ्यो। र आय स्रोत के हो, सम्पत्तिको अब शुद्धिकरण गर्न पऱ्यो कान्तिपुरको। तुरुन्त कान्तिपुरको सम्पत्ति कति हो सबै ठाउँको चाहिँ तपाईँको लेखाजोखा गरेर गोल्डन सेयर के के हो लेखाजोखा गरेर शुद्धिकरण गर्नु पऱ्यो। यति छोटो समयमा कसैले चाहिँ यत्रो पैसा कमाउँछ अनि सबैले बोल्न थाले त अहिले। हेर्नुहोस्, कान्तिपुरले यस्तो गर्थ्यो उस्तो गर्थ्यो भनेर सबैले बोल्न थालेनन्। त्यस कारणले गर्दाखेरि यसको तुरुन्त सम्पत्ति शुद्धिकरण गरेर चाहिँ राज्यले कानुनी दायरामा ल्याउनुपर्छ। तर अब त्यसको निमित्त के गर्नुपर्छ भन्दा त्यसको निमित्त जङ्गबहादुरै चाहिन्छ। यी लुतेहरू त सब कामिहाले, थरर भइसक्यो भने कस्तो कुराहरू हुन्छ। गिर्जा त कामियाहरू चाहिँ त्यति बेला हेर्नुहोस्, कीर्ति विष्टहरू कामेको हेर्नुहोस् होइन, तुलसी गिरीहरू कामेको, सूर्यबहादुर थापाहरू कामेको, त्यत्रो चाहिँ बाबा जस्तो मान्छे त कामेको। गृहमन्त्री रवि लामिछाने धन्न चाहिँ तपाईँको चाहिँ हिम्मत गरेको। बालेन शाहले अलि अगाडि पब्लिकेसनको यता जडीबुटीतिर भएको जग्गा, पेप्सीकोलातिर भएको जग्गामा डोजर हानेको पहिलो। हेर्नुहोस् है, त्यहाँ डोजर हाने त पब्लिकेसनमा।
बालेन शाहले कान्तिपुरकोमा पनि डोजर हानिदिए।
तपाईँले त भिडियो हेर्नुहुन्छ नि, त्यहाँको एउटा पत्रकारले हेर्नु कस्तो सरकार त्यहाँको स्थानीयलाई हेर्नुहोस्, स्थानीयको जग्गा र सार्वजनिक जग्गा वाल लाएर आफ्नो पब्लिकेसनभित्र पारेर चाहिँ तपाईँको चाहिँ लारहेछ। हेर्नुहोस्, त्यो चाहिँ बालेन शाहले डोजर हाने त्यहाँ गएर, पहिलो त बालेन शाहले डोजर हाने हो पब्लिकेसनको पत्रिका छापिने ठाउँमा चाहिँ। हेर्नुहोस्, अनि त्यहाँको पत्रकार त्यो भिडन्त हेर्नु न, त्यो चाहिँ तपाईँ मिलनका मिलन भ्यू गएको त्यो भिडन्त छ एउटा। हेर्नुहोस्, त्यहाँको स्थानीयसँग चिनिया छ, म को हो, म कान्तिपुरको चाहिँ पत्रकार हो भनेको छ त्यहाँ पत्रकारले। हेर्नुहोस्, त्यस्तो छ। पहिला बालेन शाहले डोजर हाने पब्लिकेसनमा, अब अहिले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेले जेलमा लगेर हाल्थे। हुन त अदालतको आदेश हो, आदेशको कार्यान्वयन गर्ने क्रममा त गृह मन्त्रालयमा आयो नि त हात त, फेरि आदेश अदालतले दियो अनि कार्यान्वयन गर्ने क्रममा प्रहरी त गृह मन्त्रालयले परिचालन गर्नु पर्यो। हेर्नुहोस्, त्यस पछाडि तपाईँको बालेन र रवि भए भने चाहिँ यी जस्तासुकै माफियाहरू भए पनि तिनीहरू साइजमा आउँछन्, होइन भने चाहिँ तपाईँको यिनै लुते ल्याङ्ग्रेहरूबाट चाहिँ न कैलाश प्रसाद सिरुवालाई कारवाही हुन्छ, न चाहिँ तपाईँको चाहिँ उनको नागरिकताको सम्बन्धमा चाहिँ योभन्दा फर्दर छानबिन हुन्छ, ऊ अदालतबाट स्टे अर्डर आउँछ, यो पछाडि छानबिन नगर्नु भने त्यो पनि भएको छ अरे कतिपय समयमा। जति गरियो गरियो, अब छानबिन नगर्नु भनेर नि हुन्छ अरे क्या। जस्तै ऊ अग्नि सापकोटाको अदालतमा मुद्दै छ त, छैन त, खै त कहिले टुङ्ग्यो? कुमार लामालाई हत्या गरेको प्रकरणमा मुद्दा छैन त सर्वोच्चमा? मुद्दा छ, तर के गर्नुहुन्छ खै त त्यसको टुङ्गो लागेको मुद्दा छँदा छँदै सभामुख खाएर पनि रिटायर भइसके, राजनीतिबाट रिटायर हुने बेला भइसके। त्यस्तो परिस्थिति फेरि यहाँ पनि हुनसक्छ र उनको जुनीभर त्यो नागरिकताको कुरामा अब बहसै गर्न पनि हुनसक्छ। तर अहिले आएको पछिल्लो प्रकरण अनुसार त झन् कैलाश प्रसाद सिरुवाकोमा नागरिकतामा नि समस्या, स्वस्तिका सिरुवाको नागरिकताको सम्बन्धमा पनि समस्या, अब त त्यसले त सबैलाई हान्दा हान्दै कान्तिपुर पब्लिकेसनको दर्तामा नि समस्या, इलिगल हुन्छ। त्यही फर्जी नागरिकताले दर्ता गरेको हो नि, त्यही कान्तिपुर पब्लिकेसनको दर्ता नि चाहिँ इलिगल हुन्छ, रेडियो कान्तिपुरको दर्ता इलिगल हुन्छ, कान्तिपुर टेलिभिजनको दर्ता इलिगल हुन्छ। किन भन्दा स्वस्तिका सिरुवाको नागरिकता नम्बर 328 टेलिभिजनमा चाहिँ यो नम्बर चाहिँ कैलाश प्रसाद सिरुवाले प्रयोग गरेको छ र स्वस्तिकालाई अर्को नम्बर दिएको छ, फेरि अर्कै व्यक्तिको हुँदो रहेछ। हेर्नुहोस्, त्यो नागरिकता समेत त्यो अहिले पनि आइसक्यो। भनेपछि त यहाँ त पारिवारिकै चाहिँ तपाईँको चाहिँ इलिगल हुने जस्तो देखियो, सबैको नागरिकता इलिगल हुने जस्तो देखियो। त्यस कारणले गर्दाखेरि अब यसलाई यो चाहिँ अनुसन्धानको फराकिलो र सूक्ष्म अनुसन्धान गरेर दुधको दुध पानीको पानी बनाउन सकियो भने एउटा नजिर स्थापित हुन्छ, होइन भने चाहिँ उनलाई चाहिँ तपाईँको तारिकमा छोड्ने र अनुसन्धानलाई चाहिँ तपाईँको रोक्ने जस्ता हत्कण्डहरू भयो भनेर केही कुराहरूमा म्याच फिक्सिङ हुन थाल्यो भने यहाँ म्याच फिक्सिङको कुरा पनि छ, फेरि भित्रभित्र त्यो पनि चलिरहेछ भन्ने पनि छ।
यो राज्यका विभिन्न तह र तब्काले यसरी चाहिँ नि विज्ञप्ति जारी गर्ने, प्रश्न खडा गर्ने, खबरदारी गर्ने, चेतावनी दिने, सार्वजनिक मञ्चबाट ठुल्ठुला व्यक्तिहरूले बोलिदिने गर्दा त्यो अनुसन्धान प्रभावित हुन सक्दैन र?
त्यो भयो भने हो, यही भएर अनि यस्ता मान्छेलाई सरकारले अदालतमा विचाराधीन भएको मुद्दामा यसरी बाहिर चाहिँ पूर्व राष्ट्रपति जस्तो कलाकारहरू विशिष्ट व्यक्तिहरूले बोलिदिन थालेपछि पछाडि प्रभावित हुँदैन? उनी विषय यो विषय बोल्नु हुँदैन भनेर बुझ्न पर्दैन। अनि उल्टो चाहिँ तपाईँको अदालतको चाहिँ मानहानि हुने काम गर्ने, यता चाहिँ देशको कानुनी नमान्ने र नागरिकतामा कृत्य गर्ने, प्रमाणै नभएको नागरिकता निकाल्ने, कसले चाहिँ सिग्नेचर गरिदियो होला क्या, उनीकै निमित्त चाहिँ त्यो सिम्जा खुलखुल भनेर को आएर चाहिँ तपाईँको बनाइदियो त्यो नागरिकता। हेर्नुहोस्। अनि फेरि अर्को प्रमाण के रहेछ भन्दा शिवजी साहु तेलीले चाहिँ उनले भन्दा 4 दिन अगाडि नागरिकता लिएको भेटियो। अनि कैलाश प्रसाद सिरियाको बाउको नागरिकताको चिरकटो पनि भेटिएको छैन अहिलेसम्म, खालि नम्बर मात्रै भेटिएको छ। फेरि त्यो चिरकटोमा नि के भेटियो भन्दा यिनीहरूले बसमा 2018 भने तर त्यो पूर्जामा देख्यो 2010 भनेर, यही मिस्टेक छ। भनेपछि त यिनीहरू त के देखियो भन्दा पुरै चाहिँ तपाईँको मिस्टर चाहिँ तपाईँको फल्ट, हेर्नुहोस् एकदम फेक, मिस्टर फेक भनेर चाहिँ देखियो के उहाँहरूको परिवारकै नागरिकताको सन्दर्भमा र हिजोदेखिको नागरिकताको सन्दर्भमा। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ विषयमा विचाराधीन मुद्दामा चाहिँ बाहिर बोलिदिँदाखेरि होइन, चाहिँ तपाईँको चाहिँ चेतावनी दिएर बोलिदिँदाखेरि ऊ चाहिँ सही हो भनेर बोलिदिँदाखेरि चाहिँ भोलि वकिलहरूलाई पनि न्यायाधीशहरूलाई पनि चाहिँ के हुन्छ, त्यसले प्रेसर जान्छ। हेर्नुहोस्। र कतिपयलाई त अब ज्यानकै जोखिमको कुरा पनि हुनसक्छ, जसले उजुरी दियो उसको त ज्यानकै जोखिम जस्तो देख्छु म। हेर्नुहोस् होइन, अब राजकुमार तिमिल्सिना भर्खर भर्खर जेलबाट छुटेकी आयो उनी पनि, हेर्नुहोस् अब उनकै पनि के हो हेर्नुहोस्, त्यत्रो चाहिँ डार्क फाइलको कुरा आयो। त्यति बेला यिनीहरूलाई कसैले पनि सिधा कुराको त्यो हटाउनु भन्दाखेरि प्रेस स्वतन्त्रमाथि प्रहार भयो भनेर कसैले भनेन, एकजना बोलेन। हेर्नुहोस् बोल्यो, उनी त पत्रकारै थिए नि। हेर्नुहोस्, पत्रकारलाई 24 घन्टाभित्र समाचार हटाउनु भन्दाखेरि फेरि प्रमाण हामीसँग सुरक्षित छ भनेर भनिरहँदा पनि, विज्ञप्ति जारी गरिरहँदा पनि तुरन्तकै तुरन्त हटा भन्ने यही प्रेस काउन्सिल, यही चाहिँ तपाईँको चाहिँ बौद्धिक वर्गहरू हेर्नुहोस्। अनि ल हेर्नुहोस् त, कोही बोल्दै बोलेनन्।
यी त बोल्दै बोलेनन्।
अनि आज चाहिँ सञ्चारकर्मी होइन, सञ्चार उद्यमीलाई कान्तिपुरको मालिक भनेर होइन, कैलाश प्रसाद सिरुवा भनेर नागरिकता कृत्य गर्ने कैलाश प्रसाद सिरुवा भनेर हो, कान्तिपुरको मालिक भनेर होइन पक्राउ गरेको। अनि त्यसरी पक्राउ गर्दा चाहिँ गएको आँसु चुहा जस्तो आँसु चुहाइसके पछाडि अनि यसरी बोल्दै हिँडिसकेपछि यसले पराजित गर्दैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दा कैलाश प्रसाद सिरुवालाई चाहिँ तपाईँको यिनीहरूले छोड्छन्। हेर्नुहोस्, तारिकमा छोड्छन्, उनको यो चाहिँ तपाईँको अगाडि बढाउँदै जाने भने यो त्यो जस्तो लाग्छ मलाई।
केस डिसमिस हुँदैछ।
हेर्नुहोस्, किन भन्दा तपाईँको अगाडि बढ्दै जाने भने सबै कुरा चाहिँ सिद्धिन्छ। हेर्नुहोस्, विवाह इलिगल हुने होइन, चाहिँ छोराहरूको जन्मदर्ता इलिगल हुने, छोराहरूको नागरिकता इलिगल हुने, पब्लिकेसनको सबै इलिगल हुने, डामाडोलै हुन्छ त। हेर्नुहोस्, सडकमै झर्छ नि त, सडकमै झर्छ त्यो सबै इलिगल भयो भने त। अनि त्यस पछाडि चाहिँ अनि तपाईँ नाइटीदेखिको बल प्रयोग गर्दैन, नरमदेखिको बल प्रयोग गर्दैन यिनले, अनि सबै शक्ति गर्न प्रयोग गर्दैनन्। ऊ बोल्यो त अमेरिकन दूतावास बोलेन, अमेरिकन दूतावास किन बोल्न आवश्यकता थियो? नेपालको कुरा छ, आन्तरिक मामलाको कुरा छ, एउटा नागरिकको नागरिकतासँग सम्बन्धित कुरा छ। छिमेकी भारत बोलेन, छिमेकी चीन बोलेन, अमेरिका किन बोल्न पर्यो? किन बोल्यो अमेरिका? अनि त्यही बोलेकै दिन फेरि हाम्रो चाहिँ क्रिकेटर सन्दीप लामिछानेले भिसा किन नदिए? फेरि
अहिले त सडकतिर सन्दीपलाई भिसा they भनेर नारा जुलुस गर्न थाले।
अब सडकमै अब आन्दोलन गरेर त भिसा दिने कुरा त होइन, झन् चिडिएला। हेर्नुहोस्, उसलाई त फकाउन पर्छ, उसको त सार्वभौम कुरा हो होइन। जस्तो अमेरिकन नागरिकलाई नि हामीले भिसा दिने नदिने हाम्रो सार्वभौम कुरा हो। हेर्नुहोस्, हाम्रो नागरिकलाई पनि नदिने नदिने उसको सार्वभौम कुरा हो। तर उसले चाहिँ के आइसिसीले के गर्न चाहिँ पर्छ भन्दा अमेरिकाले नेपाली खेलाडीलाई अमेरिका भिसा नदिइसके पछाडि गेम पनि परिवर्तन गरिदिनुपर्छ, अर्को देशमा लगिदिनुपर्छ। हेर्नुहोस्, किन दिएन त? कारण छैन। हेर्नुहोस्, कुनै अपराध गरेको होइन, अमेरिकामा योभन्दा अगाडि जाँदाखेरि के त्यस्तो अपराध गरेको छैन सन्दीपले, ब्याड रेकर्ड छैन, उनलाई लागेको जुन चाहिँ आरोप थियो त्यो आरोपमा उच्च अदालतले उनलाई चाहिँ सफाइ दिइसक्यो भने अनि अमेरिकाले मात्र चाहिँ भिसा किन रोक्नु पर्यो त भने क्या। हेर्नु, अनि सबै खेलाडीलाई दिने, अनि पूर्व कप्तान भइसकेका खेलाडीलाई किन नदिने त त्यत्रो लामो समयसम्म अन्तर्राष्ट्रिय जगतमा खेलेर हिँडेको मान्छेलाई होइन। योभन्दा अगाडि त सन्दीप लामिछानेको क्रिकेट जीवन त कि उनी प्लेनमा हुन्थे कि भने क्रिकेटको पिचमा हुन्थे क्या। हेर्नुहोस्, बढी समय उनले यसमा बिताउँथे। अनि त्यस्तो मान्छेलाई अमेरिकाले नचिनेर नदिए होला त, के भएर दिएन त? त्यस कारणले गर्दाखेरि अब आन्दोलनै गरेर अब भिसा दिए अथवा अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर त यो समस्या समाधान हुँदैन।
यसको प्रक्रिया हुन्छ। 2019मा नै यस्तै गरेको रहेछ, उनले स्ट्याटस लेखिसकेपछि फेरि भिसा दिएको रहेछ। अब अहिले चाहिँ अलिक धेरै नै चाम्रो भयो, फेरि स्ट्याटस लेख्दा पनि भएन। हेर्नुहोस्, मन्त्रीकै कुरा गर्दा नि भएन, पारस खड्काले बोकेर गए भएन। अब यहाँ कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ कतै न कताबाट अब यो महिला अधिकारवादी यहाँ भन्नेहरूबाट चाहिँ मेलै गयो कि क्या हो। हेर्नुहोस्, फेरि अमेरिका के गर्छ भन्दा अरूको देशको चाहिँ अधिकारको कुरा गर्छ, फेरि आफ्नो देशभित्र चाहिँ पुरै छाडा छ। फेरि हेर्नुहोस्, संसारकै छाडा मुलुकभित्र पर्छ, तर अरूको देशको चाहिँ महिला अधिकार, बाल अधिकार, यहाँ अधिकार, मानव अधिकार होइन भनेर हिँड्छ। फेरि ऊ आफै संसारमा धेरैभन्दा धेरै बालबालिका मार्ने अमेरिकै हो। सिरियामा हेर्नुहोस् त, सिरियामा माथिबाट बम हान्दाखेरि आजसम्मको इतिहासमा सबभन्दा बढी बालबालिका मारिएको छ र मार्ने अमेरिकै हो फेरि। अनि महिलाहरूको हक अधिकारको कुरा गर्दा पनि त्यही हेर्नुहोस् अमेरिकाको अवस्था कस्तो छ। मानव अधिकारको कुरा गर्नुहोस्, पसल पसलमा डिपार्टमेन्ट स्टोरमा बन्दुक किन्न पाइन्छ, स्कुलको बच्चाहरूलाई गएर चाहिँ बन्दुक हानेर मारिरहेको हुन्छ त्यही देशमा। फेरि हेर्नुहोस्, वार्षिक रूपमा चाहिँ कति सयौँ मान्छे मरिरहेका हुन्छन् त्यसरी नै। तर फेरि उसैले फेरि अरूलाई के सिकाउँछ भन्दा अनि मानव अधिकारको कुरा सिकाउँछ, द्वन्द्व गर्न हुँदैन भनेर सिकाउँछ, युद्ध गर्न हुँदैन भनेर सिकाउँछ। अनि उही के गर्छ भन्दा दुईवटा देशलाई जुदाइदिएर अनि युद्ध गर्न सुरु गराइदिएर हतियार बेच्छ फेरि। हेर्नुहोस्, तर सबै कुरा के गर्छ भन्दा हामी नै ठिक हो, अमेरिका is the first भन्छ फेरि। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब अहिले पनि यहाँ पनि उसले चाहिँ तपाईँको त्यही कुरालाई, यहाँका फेमिनिस्टहरूको कुरालाई उसले सुन्यो होला र त्यस पछाडि कतैबाट मेलै गयो होला कि, अनि त्यसपछि उसले भिसा रोकिदिएको हुनसक्छ। हेर्नुहोस्,
त्यो अब जे कारण होस्, खैर अब त्यो सम्बन्धित देशको आफ्नो कुराहरू रह्यो, तर एउटा खेलाडीलाई भिसा रोकिदिएर अनि त्यो देशले चाहिँ कसरी खेल्ने बाहिर उठेका प्रश्नहरू पनि यही छन्। राष्ट्रिय राजनीतितर्फ हेर्दै गर्दाखेरि चाहिँ अहिले यो समग्रको छानबिनका कुराहरू आइरहेछ। गृहमन्त्री टिकापुर टिकापुर भनेर भन्दै गर्नुभएको पनि देखिन्छ। के हुँदैछ त्यहाँभित्र?
तपाईँलाई म प्रष्ट भनिदिन्छु, 10 दिनभित्र आजबाट गर्नुहोस्, 10 दिनभित्र दुईवटा मुद्दाको किनारा लाग्छ, बाँसबारी र टिकापुर प्रकरणको।
प्रश्न भन्दिनँ, कुन कुन मुद्दा, को को पक्रिन्छन्?
अब को को पक्रिन्छन्? बहालवालै सांसद, एउटै पार्टीको सांसद पर्छन्, बिग सर्टै पर्छन्, उनीहरू पनि हस्पिटलको बाटो हुँदै, जेलको बाटो हुँदै हस्पिटल जानेहरू पनि पर्छन् फेरि, तर पक्राउ पर्छन्। अन्तिम अन्तिम चरणमा पुगिसक्यो। उहाँहरूले त्यो जुन प्रक्रियाले चाहिँ किनबेच गर्नुभएको छ त्यो पूर्णत त्रुटि छ, राज्यलाई ठग्नु भएको छ।
होइन, यसमा जोडिनु भएको त
त्यस कारणले गर्दाखेरि जुन जुन व्यक्तिहरू बाँसबारीमा जोडिएका छन्, जो व्यक्ति टिकापुर प्रकरणको 3 कट्ठा 7 धुरमा जोडिएका छन्, राष्ट्रिय भाउजू त सबैले भनिहालेका छन्। हेर्नु,
अनि उहाँले प्रश्न पार्नु भएको छ त, 50,000 रुपियाँमा लिएको, मैले लिएको अगाडि 52 सालतिर, त्यो आएर चाहिँ 65 सालमा भनेर उहाँले त प्रश्न चुनौती दिइसक्नु भएको छ।
अब उहाँले चुनौती त दिनुभयो, तर त्यो टिकापुरको त्यो पार्कको जग्गा भनेको सार्वजनिक जग्गा हो। हेर्नुहोस्, उहाँले किन्दा पनि त्यो सार्वजनिक जग्गा थियो। सार्वजनिक जग्गा उहाँले कसरी किन्न पाउनुभयो? पहिलो चाहिँ पहिलो घाँसमै ढुङ्गा लागिसक्यो। हेर्नुहोस्, तपाईँसँग मसँग पैसा छ भन्दैमा केपी ओलीले झापामा बना जस्तो भ्यू टावर बनाउन मन लाग्यो मलाई, काठमाडौँमा सेन्टर भने तपाईँ मैले टुडीखेल किन्न पाउँछौँ? त्यो पनि सार्वजनिक जग्गा हो नि। पैसा छ ल किन्न पाइन्छ, टुडीखेल किन्न पाइन्छ, धरहराभन्दा अग्लो घर बनाउन मन छ मलाई त्यो। हेर्नुहोस्, अनि आर्जु राणाले चाहिँ मैले 50,000 पैसामा हालेर किने हो भन्न सक्छ त्यहाँ सार्वजनिक जग्गालाई? कि ठुलो नेताको श्रीमती भएपछि जे गरेर पनि पाउँछ? उनले त त्यही भन्नुहुन्थ्यो। बिहामा चाहिँ दाइजोमा बन्दुक आएको, ठुलो नेताको श्रीमती भइसके पछाडि जे गर्न नि पाउने भए छुट्टै कुरा। हेर्नुहोस्, अनि व्यापार व्यवसाय नभएको छोराको नाममा 73 रोपनी हेर्नुहोस् जग्गा हुने, अनि उनीहरूलाई भोट हालेको जनताको चाहिँ घर गाउँघरमा यो उमेरसम्म आइपुग्दाखेरि जम्मा 26 किलोमिटर मात्र बाटो पिच हुने, शेरबहादुर देउवाले 4-5 पटक जित्दाखेरि, अनि यो कसरी भएको त? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँहरूले के बुझ्नुपर्छ भन्दा कञ्चनपुरको त्यो टिकापुरको त्यो पार्कको जग्गा प्रकरणको फाइल दुधको दुध पानीको पानी हुने गरी फुल्यो भने आर्जु राणाको हातमा हतकडी लाग्छ, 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 कन्फर्म लाग्छ, ल कन्फर्म लाग्छ।
यो बाटो पिचको सिआइबीको टोली त्यही भएर टिकापुरतिर दौडेको हो।
हो, गइसक्यो, 3-4, 4-5 दिन भइसक्यो सिआइबीको टोली टिकापुर गएको। अब तपाईँ हेर्दै जानु न, मैले 10 दिन भन्दैछु, यो 10 दिनभित्र दुईवटा घटना हुन्छ र नेपाली जनताले फेरि अर्को चाहिँ राहत पाउँछ, अर्को फेरि ठुलो माछाहरू पछारिन्छन्, झ्यापका झ्याप।
ऊ फर्किने साथै यो घटनाक्रम विकसित हुन्छ।
यस्तै जिउँदो छोराहरू चाहिन्छ क्या। हेर्नुहोस्, मरै मरिन्छ क्या। त्यो चाहिँ तपाईँको चाहिँ मृत्यु त जहिले पनि हुन्छ नि, हिँड्दा हिँड्दा पनि मरिरहेको हुन्छ, बाथरुम जाँदा पनि मरिरहेको हुन्छ, तर नाम राखेर मर्नुपर्छ र देशको लागि काम गरेर मर्नुपर्छ। त्यो लाइनमा अहिले चाहिँ तपाईँको गृहमन्त्रीजी हुनुहुन्छ, त्यो लाइनमा अहिले चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ निकायहरू पनि अगाडि बढेको देखिन्छ। हेर्नुहोस्, किन भन्दा अब अति भइसक्यो, इनफ is enough भइसक्यो। अब खाना बाँकी ठाउँ कहीँ राखेन, गर्न नहुने काम नगरेको ठाउँ पनि कहीँ भएन, गर्न नहुने ठाउँ नगरेको पनि कहीँ भएन। हेर्नुहोस् त, 1000 घुस खाएको त्यो पीडा सहन नसकेर एउटा कर्मचारी 5 वर्ष अगाडि छतबाट हाम फालेर मऱ्यो। हिजो मात्रै आएछ यो चाहिँ तपाईँको चाहिँ यो टेरामक्स लगायतको प्रकरणमा दोषी ठहर भइसके पछाडि एकजना चाहिँ तपाईँको कर्मचारी इन्जिनियरले आत्महत्या गरे।
इन्जिनियर
हेर्नुहोस्, यही बिचमा मैले सुनेको छु 10-12 जना कर्मचारीले एक वर्षको बिचमा आत्महत्या गरिसके घुस खानेहरूले, तर ठुलो रकम बुझ्नेहरू एकजना नेताले पनि आत्महत्या गरे भने सुन्ने पाएको छैन।
घुसखानेहरू,
हेर्नुहोस्, खाने आफू अर्बौँ अर्ब हान्ने, तर पनि कानुनलाई हातमा लिने, तर आत्महत्या नगर्ने, तर कर्मचारीलाई चाहिँ आत्महत्या हुने वातावरण सिर्जना गरिदिने। हेर्नुहोस् त, त्यहाँदेखि यो कर्मचारीको परिवारले पनि यो छिटो कमाउन, परिवारका सदस्यहरूले पनि के यो छिटो कमाउनतिर लाग्यो भने के हुँदो रहेछ अहिले अन्तिममा? धन त आयो होला, 8-10 करोड प्राप्त पनि भयो होला, कमाइयो पनि होला, भ्रष्टाचार गरियो पनि होला, तर के भयो हेर्नुहोस् त, अन्तिममा आएर आफ्नो परिवारको सदस्य रहेन नि, जसले कमायो ऊ नै रहेन। अब के को खुसी? कसरी चाहिँ तपाईँको अमन चयन हुन्छ? कसरी निन्द्रा लाग्छ? अब चिमोट्दैन, बरु सागर सिस्नु खाएको बेस आनन्दित मनले हो क्या। त्यहाँदेखि यो धन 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 भनेर जो यिनीहरू लागेका छन्, फेरि कर्मचारी बाहेक अरूलाई समात्दैन, समात्दैन, नेता छुटिहाल्ने, उसको नीतिगत निर्णय हुँदो रहेछ, उसलाई हतकडी लाउनु नमिल्ने। हेर्नुहोस् है, कि किन्ने मान्छे पर्छ, कि बेच्ने मान्छे पर्छ, कि कर्मचारी पर्छ, फाइल उठाउने र चाहिँ फाइल बोकेर हिँड्ने नेता एकजना पनि क्या। यसरी हेर्ने हो भने त हिजो कर्मचारी मर्या जसरी भ्रष्टाचारको मुद्दा लागेकै आधारमा मर्ने हो भने त नेपालमा त पहिलो दोस्रो तहको नेताहरू सबै मरिसक्नु पर्ने, सबै मरिसक्नु पर्ने, एकचोटि हो र भने क्या, सबै भुतु भुतु दिन गनेर मर्न पर्ने यिनीहरू, खै त मर्या यिनीहरू। अनि त्यस पछाडि चाहिँ अनि के कर्मचारीहरूले चाहिँ यसैलाई चाहिँ तपाईँको नेताले भनेपछि नेताले भनेपछि भनेर सही गरिदिएर अहिले के हुनु पर्यो स्थिति? जीवनै गएन। त्यसले गर्दा नेतालाई पनि हप्काउन सक्नु पर्यो, मन्त्रीलाई पनि हप्काउन सक्नु पर्यो। होइन भने जे हुन्छ ठिक छ क्या, एउटाले चाहिँ रिभोल्युसन गर न, एउटाले कमसेकम मन्त्रीले गर्नु भनेको काम नगरेको कारणले गर्दाखेरि फलानु सचिवको सरुवा भयो, प्रमाणित कुरा मिडियामा आएर बोल्यो भने अन्य चाहिँ तपाईँको एउटा के हुन्छ नजिर बस्छ क्या कमसेकम।
यो एउटा पार्ट, यो मन्त्रीले गर्नुपर्ने काम नगरेको भन्ने पार्टपट्टिबाट काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई उहाँले एक ट्रक धुलो यो कलङ्की महाराजगञ्जको चाहिँ नि यो रिङ रोड विस्तारको काम रोकिदिएको कारणले सर्वसाधारणले चाहिँ धुलो र कष्ट बिहोर्नु पर्ने, मन्त्री चाहिँ किन भनेर उहाँले एक ट्रक धुलो चाहिँ उपहार पठाइदिनु भएछ। लगेर सर्लक्क महानगरको टडकलाई एक ट्रक धुलो लगेर सडक विभागमा लगेर खनाइदिएछ।
अब होइन, यही हो कि हामीले खोजेको के हो भन्दा कमसेकम एउटा चाहिँ मान्छे जिउँदो हुनपर्छ। हेर्नुहोस्, मात्र एकजना मान्छेले परिवर्तन खोजेर हिम्मत गर्यो भने उसले गरेर देखाउन सक्छ। अस्ति महानगरको ड्राइभरहरूलाई सरकारले पक्राउ गर्यो भने पेरिस डाँडामा 4 गाडी फोहोर पठाइदिए उनले प्रचण्डको पार्टी कार्यालयमा। हेर्नुहोस्, यता विद्युत प्राधिकरणले पोल गाड्ने भन्ने, खाल्टो खन्ने, के गर्ने के गर्ने गरे भएर हिजो कुलमानको पनि पठाइदिए। हेर्नुहोस्, तपाईँले थाहा पाउनुभयो, थाहा पाउनु भएन, कुलमान घिसिङका 2 गाडी चाहिँ फोहोर पठाइदिए रोडको सोरेर। अब अहिले खाल्टाखुल्टी सबै टालिसक्यो। अनि यो खानेपानीले नै त्यसै गरे भएर अब खानेपानीमा पठाउँदैछन् उनले। हेर्नुहोस्, अब आज चाहिँ तपाईँको चाहिँ सडकमा धुलो भयो भनिसके पछाडि अब सडक विभागमा पठाइदिए। हो, यस्तो गर्नु परेको अझ विभागमा मात्रै होइन, यो पहिलो चरणमा विभागमा, दोस्रो चरणमा चाहिँ मन्त्रालयमा, तेस्रो चरणमा क्वार्टरमै लगाएर क्या, क्वार्टरमै लगाएर घोप्ट्याइदिनु पऱ्यो क्या, जबरजस्ती गरेर भए पनि जनतालाई साथमा लिने, लगाएर घोप्ट्याइदिने। होइन भने आफू चाहिँ चिल्लो गाडीमा हिँड्ने, कालो सिसा लाएर, एसी लाएर, अनि जनताको छोरछोरी चाहिँ तातो घाममा अनि चाहिँ बाइकमा हिँड्न पर्छ, अनि मास्क, डबल मास्क, ट्रिपल मास्क लाएर हिँड्न पर्ने, अनि बिहान चाहिँ सक्रो चाहिँ कपडा लाएर अफिस गएको मान्छे बेलुका घर फर्किँदाखेरि चाहिँ धुलामै भएर फर्किनु पर्ने। त्यस कारण जे गरे बालेन शाहले ठिक गरे, अझै उनले अझै अब माथिबाटै सुरु गर्नु क्या, राष्ट्रपतिबाटै सुरु गर्नु पऱ्यो, शीतल निवासमा घोप्ट्याइदिनु पऱ्यो क्या, बालुवाटारमा घोप्ट्याइदिनु पऱ्यो, अनि प्रत्येकको पार्टी कार्यालयमा घोप्ट्याइदिनु पऱ्यो, अनि अध्यक्षहरूको घरमा लगेर घोप्ट्याइदिनु पर्यो। अनि बल्ल यिनीहरू चेत्छन् के, अनि बल्ल चाहिँ तपाईँको यिनीहरू लाइनमा आउँछन्। होइन भने त यिनीहरूले गर्ने नै यस्तै हो, देखिसक्यो नि त, आजसम्म देखिएन, 35 वर्षसम्म किन केही नै गर्न सकेनन् त? नचाहेर हो र, साधन स्रोत नभएर हो र? हेर्नुहोस्, यिनीहरूको नियतमै खोट भएर हो नि, नगरौँ भन्ने नियतमै खोट भएर, आफ्नो पार्टीको चाहिँ ठेदारलाई पाल्न परेर, नेता कार्यकर्तालाई पाल्न परेर हो। त्यस कारणले गर्दा बालेन शाहले जे गरेका छन् ठिक गरेका छन्, हिम्मतिलो छोरालाई साथ दिनपर्छ। अझै यस्तै जाउन्, अझै यस्तै गर्दै गएर राष्ट्रपतिको कार्यालयबाट सुरु गर्नुपर्छ डम्पिङ गर्नलाई। फोहोर धुलो के छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।